हालै सम्पन्न भएको 23 अप्रेलको पश्चिम बङ्गाल विधानसभा निर्वाचनको परिणामले पहाडी राजनीतिमा नयाँ उत्साह सञ्चार गरेपछि आज च्याँगा पानीघट्टा ग्राम पञ्चायतको तर्फबाट एक भव्य कृतज्ञता सभाको आयोजना गरे। खरसाङ विधानसभा क्षेत्रबाट भारतीय जनता पार्टीका प्रार्थी सोनम लामाले प्राप्त गरेको शानदार जितको खुसियालीमा पञ्चायत प्रतिनिधिहरूले स्थानीय जनसाधारण र मतदाताहरूलाई उनीहरूको अभूतपूर्व समर्थनका लागि औपचारिक रूपमा धन्यवाद ज्ञापन गरेका छन्। उक्त कार्यक्रममा पञ्चायत प्रधान साथै प्रतिनिधिहरूलाई माला र खदा लगाएर बधाई दिँदै गाउँको मुहार फेर्ने कार्यमा सधैँ साथ दिने प्रतिबद्धता जनाए। यस सभाले पानीघट्टा क्षेत्रका एक प्रकारको नयाँ राजनीतिक ऊर्जा र विश्वास भरेको महसुस गरिएको छ।
नमस्कार, म च्याँगा पानीघट्टाको प्रधान सुमित्रा माले। आज हाम्रो यो प्रेस कन्फरेन्स राख्नको तात्पर्य के छ भन्दाखेरि हामीले जुन चाहिँ यो खरसाङ विधानसभा चुनावमा हाम्रो एमएलए सोनम लामा सरलाई हामी एकदमै शुभकामना साथै अब बधाई दिन चाहन्छौँ हाम्रो यो ग्राम पञ्चायतको तर्फबाट। र हामीले हाम्रो यो चुनावको समयमा हामीलाई निकै कठिनाइ भएको थियो, भोटहरू बिग्रेला जस्तो भएको थियो, तर हामीले सोचेको भन्दा बेसी नै हामीले भोट पायौँ र यसको लागि हाम्रो यो च्याँगा पानीघट्टाको जति पनि हाम्रो जनसाधारण जनताहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो मेम्बरहरू जतिजना हाम्रो मेम्बरहरूले पनि आफ्नो आफ्नो बुथमा राम्रोसँगले खटिदिनु भएको छ, उहाँहरूले पनि एकदमै मेहनत गर्नुभयो, दिनरात गरेर क्याम्पेनिङ गरेर घर घरमा गएर सबैलाई सम्झाएर सबैको बुथमा जित्नको लागि सबैले नै सफल पाएको छ। यसको लागि हाम्रो मेम्बरहरूलाई म सबैलाई नै धन्यवाद दिन चाहन्छु। च्याँगा पानीघट्टाको ग्रामवासीलाई अझै के भन्न चाहन्छु भने हाम्रो भारतीय जनता पार्टीले जुन चाहिँ घोषणापत्र तपाईँहरू समक्ष पुऱ्याएको छ होइन, त्यहाँबाट सबै नै तपाईँहरूले सहुलियतहरू पाउनुहुन्छ। तपाईँहरू कोही पनि नअत्तालिदिनुहोस् होइन, आरामले सबै काम हुनेछ। जस्तो मेरोमा आइपुग्छ सहुलियतहरू त्यस्तै म तपाईँहरू समक्ष पुर्याउने कोसिस गर्दछु र कोही पनि नअत्तालिकन आरामले यो काम हुनेछ, नअत्तालिदिनुहोस्, आरामले नै हामी गर्दै जान्छौँ। हाम्रो मेम्बरहरूसँग तपाईँहरू जोगाजोग गर्दै गर्नुहोस्, मेम्बर थ्रु हुन्छ या पार्टीको अब क्याडरको थ्रु हुन्छ, त्यो काम चाहिँ हामीले गरेरै छाड्नेछौँ। र सबैलाई लास्टमा धेरै धेरै धन्यवाद। मेरो ग्रामवासीलाई तपाईँहरूले एकदमै बहुमतमा जिताइदिनु भयो, सोचेको पनि थिइनँ यत्रो भोट पाउँछ भनेर, यत्रो भोट दिएर हामीलाई जिताउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार, म दिपक तामाङ, च्याँगा पानीघट्टाका उपप्रधान र साथैमा हाम्रा यस भाजपा बोर्डका उपप्रधान हुन् र हाम्रा यसपालिका जो भारतीय जनता पार्टीबाट जित्नु भएको छ श्रीमान सोनम लामाज्यूलाई पनि बधाई छ र साथैमा हाम्रा एमपी श्रीमान राजु विष्टज्यूलाई पनि धेरै धेरै बधाई। उहाँको सपना जुन थियो डबल सरकार होस् भन्ने, र यसपालि चाहिँ स्टेट र सेन्ट्रलमा दुवैमा उहाँको भारतीय जनता पार्टीको सरकार गठन हुन गइरहेको छ र साथमा उहाँले जुन अब कामहरू सोचेको थियो पहिला त्यो अब डबल सरकार नभएको कारणले भएको थिएन र योपालि उहाँले अब गर्छु भनेर हामीलाई वचन दिनुभएको छ। र हाम्रो साथैमा हाम्रा मेम्बरहरूलाई पनि जुन परिस्थितिमा उहाँहरू गुज्रिनु भएको थियो र साथैमा प्रधान र म लगायत सबै मेम्बरहरू जुन परिस्थितिमा अब अरूको जुन प्रकारको अलिकति हामीलाई के भन्छ जुन प्रकारको थिचोमिचो थियो, हाम्रो बोर्ड गठन भए पनि हामीलाई जुन प्रकारले हामीलाई पल्टाउने थियो र हामीले यसपालि पनि भोटमा हाम्रा मेम्बरहरूले खटेको कारणले गर्दा भारी मात्रामा भोट लिएर विजयी भएको छ प्रत्येक बुथबाट होइन। त्यसरी नै आशा राख्छु हाम्रो अब आउँदो दिनहरूमा हामीले यसरी नै काम गर्न पाऊँ र कुनै टर्चर नहोस् र सबैभन्दा ज्यादा म बधाई चाहिँ हाम्रा जनताहरूलाई दिन चाहन्छु। उहाँहरूको भोटको कारणले नै आज भारतीय जनता पार्टी अब स्टेटमा पनि आउन आँटेका छन् है, आइसकेका छन्। अब 9 तारिक चाहिँ अब शपथ ग्रहण छन् र सुचारू रूपले हाम्रो काम हुन्छ भन्ने म आशा राख्छु। धन्यवाद।
सर्वप्रथम सबैलाई नमस्कार र विशेष गरी म जोङमा स्टेट लोहागढको पञ्चायत सदस्य, मेरो सबै गाउँवासीहरूलाई म धन्यवाद दिन चाहन्छु जो सुचारू रूपमा मतदान गर्यो र क्यान्डिडेट सोनम लामालाई पनि धेरै धेरै शुभकामना छ। र मेरो वार्डमा चाहिँ अब मैले जस्तो सोचेको जस्तो भोट चाहिँ हुन सकेन, किन भन्दाखेरि अब मेरो एरिया मेरै वार्डमा सबभन्दा बेसी भोटर लिस्टबाट नाम डिलिट भएको थियो र जनसाधारण जनताले प्रोसेसमा त सबै अपिलहरू गरिरहेको छ, तर त्यसको भोटको अगाडि पनि केही अब आएन, त्यस्तो भोट हाल्ने त्यस्तो केही होइन। र मेरो 165 माथिल्लो लाइनमा चाहिँ अब त्यस्तो थिएन, उता चाहिँ भोट त्यस्तो काट्नेको थिएन, तर मेरो वार्डमा चाहिँ सबभन्दा बेसी र मेरो आफ्नो पनि ड्युटमै छ भोट, म पनि योपालि भोट दिनु सकिनँ। र जति सक्दो मैले पनि डिपार्टमेन्टतिर मैले पनि एप्लिकेसन दिइरहेको छु र उम्मिद गर्छु यसको चाँडैभन्दा चाँडै अब समस्याको समाधान हुन्छ भन्ने आशा पनि गरेको छु।
नमस्कार, म विक्रम पाखरिन, च्याँगा पानीघट्टा ग्राम पञ्चायतका पञ्चायत मेम्बर र यसपालिको जुन चाहिँ हाम्रो विधानसभा भोटमा भाजपा पार्टीको अभूतपूर्व विजय भएको छ र त्यसमा म एकदमै खुसी छु। र हाम्रा यस क्षेत्रबाट उठेका सनाम लामाज्यूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। साथै हाम्रो अलिकति नेपाली क्षेत्र उँधो मतिगढा नक्सलबाडी पर्ने हुनाले हाम्रो त्यहाँको विधानसभा क्षेत्र चाहिँ मतिगढा नक्सलबाडी भएकोले गर्दाखेरि हाम्रो उँधो नै अहिलेसम्म भइरहेको छ र उहाँबाट उठेका आनन्दमय बर्मनलाई पनि म धेरै धेरै धन्यवाद दिँदछु, जसमा कि शुभकामना दिँदछु, जसमा कि उहाँले पनि पहिलाको भन्दा धेरै मतले विजय हुनुभएको छ। पहिला 70,000 भोटले उहाँले जित्नुभएको थियो भनेदेखि यसपालि 1 लाख र समथिङ 400 जस्तो भोटले उहाँले अन्तरमा उहाँले जित्नु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदछु। र हाम्रा नेपालीका जनसाधारणलाई पनि म हाम्रा बीजेपी पार्टीलाई भोट दिएर धेरै मतले विजय गराउनु भएकोले गर्दा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो नेपाली क्षेत्रमा बुथ नम्बर 7मा भाजपाले 609 र 8 नम्बरमा भाजपाले 657 भोट पाएका छन् र बहुमत जनताले बहुमत दिएको छ दुवै पार्टमा, दुवै बुथमा। र अझ पनि म उहाँ हाम्रा नेपालीको जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म के आशा राख्दछु भनेदेखि पहिलाको जस्तो हामीले गरेको विकास कार्यमा विरोधी पार्टीहरूले धेरै बाधा अडचन दिइरहेको थियो र हामीले राम्रो प्रकारले विकासको कार्यमा कार्य गर्न सकेको थिएनौँ र आशा छ अब चाहिँ हामी राम्रो प्रकारले गाउँको र वरपरको क्षेत्रहरूमा विकासको कामहरू गर्न सक्छौँ र गोर्खाहरूले पनि अब न्याय पाउँछ भन्ने म आशा राखेको छु। र यति भन्दै म मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।